आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 18 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ जति पनि मेषदेखि मीन राशि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको दैनिक दिन कस्तो रहेको छ, आजको ताजा राशिफल तपाईँको माझमा प्रस्तुत रहन्छ। शुभ अङ्क, शुभ दिशा, त्यसैगरी शुभ रङ, सहयोगी राशि, कुन कुन कार्यमा शुभ र अशुभ रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हुन्छ। यद्यपि पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा तपाईँले सिधा म्यासेज, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर यो रहेको छ 9847844095। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली र भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा ढिला नगरिकन आजको राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन कुनै पनि ठाउँमा नेतृत्व लिन सक्ने भूमिका तपाईँको रहनेछ। सहयोगीहरूको राम्रो सहयोग रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। प्रेम जीवन यहाँको सकारात्मक हुनेछ। वैवाहिक जीवन यहाँहरूको सुखद र राम्रो अवस्था रहन सक्ने अवस्था देखिन्छ। त्यसैले म के भन्छु, मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन विशेष सभा समारोहमा सहभागी हुन सक्नुहुन्छ। त्यसैगरी आँटीताकीका कामहरू बन्न सक्नेछन्। मिष्टान्न भोजनको योग रहेको छ र आजको दिनमा तपाईँहरूको लागि मेष राशि कार्यमा सफलता, उन्नति र प्रगति, जागिरी, नोकरी र व्यापार व्यवसायमा सफलता लिन सक्ने सुखद र राम्रो अवस्था हो। एक अङ्क मेष राशिको लागि राम्रो देखिन्छ। राशिको स्वामी मङ्गल ग्रह, सिन्दुरे रङ तपाईँको लागि शुभ रहेको छ। पूर्व दिशा शुभ मानिन्छ। सहयोगी राशि सिंह राशि रहेका छन्। आजको दिन हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि सुखद र राम्रो खालको अवस्था वृष राशिको लागि देखिन्छ। आजको दिन छर छिमेक आफन्तमा समझदारी बढ्न सक्ने सम्भावना देखिन्छ। आज आम्दानीभन्दा खर्च बढ्नेछ, त्यसैले अनावश्यक खर्चबाट जोगिने प्रयास गर्न पर्ने अवस्था देखिन्छ। आजको दिन पल्न घर ओल्न घर छर छिमेकीमा केही न केही विवादहरू हुन सक्छ, त्यसैले विवादबाट टाढा रहनु पर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले हामीले के भन्न खोज्यौँ भने जति पनि वृष राशि हुनुहुन्छ तपाईँको लागि आजको दिनमा छर छिमेक आफन्तले धोका दिन्छन्, स्वास्थ्यमा केही समस्या रहनेछ, हतार गर्दा केही सामान हराउन सक्ने डर रहेको छ। गरिरहेको दैनिक पेसा व्यवसायमा भने राम्रो सफलता लिन सक्नुहुन्छ। आज लगानी लगाउने र भोलिको दिनमा फाइदा हुने समय त्यस्तो खालको परिस्थिति चलिरहेको छ। वृष राशि हुने जति पनि हुनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क भनेको 4 रहेको छ। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। घिउ रङ शुभ रहेका छन्। उत्तर दिशा शुभ रहेका छन्। आजको सहयोगी राशि भनेको कन्या राशि रहेका छन्। त्यसैगरी इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था यहाँहरूको लागि रहेको छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आज आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, दुःख गर्नुभयो, मेहनतको फल आज प्राप्त गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। प्रेम जीवन राम्रो हुनेछ। सवारी साधनको सुख रहनेछ र आफूलाई फाइदा हुने ठाउँमा लगानी बढाउन सक्ने समय रहेका छन्। आँटे ताकिएको कामहरू बन्नेछन्। कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले म के भन्छु, जति पनि वृष राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि सुखद र राम्रो रहेको छ। कार्यमा सफलता प्राप्त गर्न मिथुन राशि आजको दिन कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष के छ भन्दाखेरि आजको दिन उद्योग, व्यापार, व्यवसाय, नोकरी क्षेत्रमा राम्रो रहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग राम्रो रहन सक्ने समय रहेका छन्। आँटे ताकीको कामहरू बन्न सक्ने मिथुन राशिको लागि देखिन्छ। मिथुन राशिको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। निलो रङ शुभ मानिन्छ र पश्चिम दिशा राम्रो मानिन्छ। त्यसैगरी सहयोगी राशि भनेको आजको दिन मिथुन राशिको लागि तुला राशि सहयोगी राशिको रूपमा रहनेछन् र आज माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। सरकारी कामहरू तपाईँको बन्नेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछन्। कृषि क्षेत्रमा राम्रो रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था कर्कट राशि देखिन्छ। त्यसैले तपाईँ जहाँ र जुन अवस्थामा हुनुहुन्छ आफ्नो पेसा, व्यवसाय, नोकरी राम्रो सफलता लिन सक्ने कर्कट राशिको लागि देखिन्छ। आजको दिन शुभ अङ्क 6 रहेका छन्। चन्द्रमा राशिको स्वामी छन्। हरियो रङ तपाईँलाई शुभ रहेका छन्। दक्षिण दिशा राम्रो रहेका छन्। आजको दिन सहयोगी राशि वृश्चिक राशि रहेका छन्। माता तपाईँले लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आज तपाईँलाई भाग्य र कर्मले साथ दिन सक्ने अवस्था देखिन्छ। सोचेको कामहरू बन्नेछन् र आँटेको कामहरू सफलता लिन सक्नुहुन्छ। गुरुजन, मानेजन, अग्रज व्यक्तिको सहयोग रहनेछ र कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र प्रगति र उन्नति गर्न सक्ने समय रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि समाज सेवामा मन जानेछ र आजको दिनमा गुरुहरू अरूको अग्रज व्यक्तिको सम्मान गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेका छन्। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँको लागि धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ र अरूको लागि सहयोगी हुनुपर्ने समय रहेको छ। आजको दिन शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। शुभ रङ भनेको पहेँलो रहेको छ। पूर्व दिशा धेरै राम्रो शुभ रहेका छन्। सहयोगी राशि आजको दिन धनु राशि रहेका छन्। इष्ट देवता कुल देवताको रूपमा आजको दिन ओम कुल देवताय नमः यसरी स्मरण गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था यहाँको देखिन्छ। अब हामी विशेष गरेर कन्या राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन तपाईँलाई खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। नसोचेको ठाउँबाट दिव्य ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गरिएको दैनिक पेसा र व्यवसायमा राम्रो चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने समय रहेका छन्। कन्या राशि जति पनि हुनुहुन्छ तपाईँहरूको लागि सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने, पार्टनरमा काम गर्दा ख्याल गर्नुपर्ने हुन्छ र स्वास्थ्यमा अलिकति सतर्क भएर अगाडि बढ्ने। त्यसैले कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि राम्रो नराम्रो दुईटै खालको अवस्था रहेका छन्। आज 8 अङ्क कन्या राशिको शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह, रङ भनेको कालो रहेको छ। उत्तर दिशा शुभ र राम्रो मानिन्छ। सहयोगी राशि मकर राशि रहनेछन्। आज ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नु भयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू आजको दिन वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। पार्टनरमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ, तुला राशिको व्यापारमा राम्रो रहेको छ, नोकरीमा राम्रो रहेको छ, छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। नामदाम प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेका छन्। आफन्तसँग भेटघाट हुन सक्ने अवस्था रहन्छ। तुला राशिको 7 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ गुलाबी रहेका छन्। त्यसैगरी शुभ दिशा पश्चिम रहेका छन्। आजको सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो रहन सक्ने अवस्था तुला राशि देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि शत्रुलाई सजिलै हराउन सक्ने समय रहेका छन्। मुद्दा मामिला आदि क्षेत्रमा तपाईले जित हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ। व्यापारमा राम्रो रहेको छ। नोकरीमा राम्रो रहेको छ। आजको दिनमा मावली पक्षको सम्बन्धबाट कामहरू बढ्नेछन्। शत्रुहरूलाई पनि आफ्नो बसमा लगेर काममा सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी मंगल ग्रह, रङ सेतो रहेका छन्। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी तपाईँको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सफलता लिन सक्ने समय रहेका छन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जान सक्ने अवस्था धनु राशि देखिन्छ र आजको दिन प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन छोटो दूरीको यात्राहरू पनि गर्न सक्ने समय रहेका छन्। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। अध्ययनमा राम्रो प्रगति रहनेछ। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। धनु राशिको लागि शुभ अङ्क 1 रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ निलो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मेष रहेका छन् र आजको दिन इष्ट देवताको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको सहयोग लिन सकिन्छ। सरकार पक्षबाट केही न केही अनुदानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन घरभित्र रहेका बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न सक्नुहुन्छ। आफन्त पारिवारिक समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कृषि क्षेत्रमा बढुवा दिँदा राम्रो हुनेछ। घर बाहिरभन्दा घरभित्रकै काम गर्न सक्नुहुन्छ र आफूलाई चाहिने घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था रहेका छन्। त्यसैले मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 4 रहेका छन्। राशिको स्वामी भनेको शनि ग्रह रहनेछन्। पहेँलो रङ शुभ रहेका छन्। त्यसै गरी शुभ दिशा उत्तर दिशा रहेका छन्। आजको सहयोगी राशि वृष राशि रहेका छन्। इष्ट देवीको रूपमा दुर्गा भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेको छ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। आजको दिन नोकरीमा राम्रो रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था कुम्भ राशि देखिन्छ। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा शत्रुलाई सजिलै हराउन सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने राम्रो देखिन्छ। शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी शनि ग्रह रहेका छन्। शुभ रङ भनेको निलो रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। आजको सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको लागि पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आँटे ताकीको कामहरू बन्नेछन्। आजको दिन पैतृक सम्पत्तिको प्रयोगबाट, चलअचल सम्पत्तिको प्रयोगबाट मनग्गे धन कमाउन सक्नुहुन्छ। धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ र आजको बोलीको भरमा तपाईँका सारा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि सबैको व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पहिल्याउन सक्ने समय रहेका छन्। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। बौद्धिक क्षमता तपाईँको राम्रो रहन सक्ने अवस्था देखिन्छ। मीन राशिको समग्र आजको दिन मिष्टान्न भोजनको योग प्राप्ति राम्रो समय देखिन्छ। शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी ग्रह बृहस्पति, घिउ रङ शुभ रहेका छन्। त्यसैले दक्षिण दिशा यहाँलाई शुभ मानिन्छ।
आजको दिन सहयोगी राशि कर्कट राशि, इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्योनमा यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको कस्तो रहन्छ ताजा राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्यौं। र आजको राशिफलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा यहाँहरूले हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ वा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095 तपाईँको लागि खुला रहेको छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय रहोस्, नमो नमः। भोलि फेरि भेटौँला।